को तुलनामा धनुषको फिल्मले धमाका मचाएको छ। फेरि रायन फिल्मले चाहिँ अलिकति असर गर्छ कि अब सो कम हुन्छ होला, अब घरज्वाइँ फिल्मलाई एउटा भन्दा बढी सो दिन्न होला भनेर मैले सोचेको थिएँ।
कति
दयाहाङलाई चाहिँ कुनैले नै हल्लाउन नसकिने यो के हो, यो उनको जन्मजातै पावर हो कि?
यस्तो
5 वर्षपछि अनुषाले नेपाली चलचित्र क्षेत्रमा पुनः पाइला टेकेकी छन्।
छ।
ब्ल्याक छाया पनि कस्तो भन्दा यो अलिकति भूतको फिल्म हो कि जस्तो लाग्छ मलाई।
आज यानि कि साउन 11 गते दुईवटा धमाकेदार नेपाली फिल्महरू चलचित्र घरहरूमा चल्दैछन्। एउटा ब्ल्याक छाया र अर्को ईश्वर। यी दुईवटा मुभीहरूले कस्तो तहल्का पिट्लान् त हलमा, आज हामी यस विषयमा चर्चा गर्नेछौँ। यसको बुकिङ, एडभान्स बुकिङको अवस्था कस्तो थियो र कति सो यिनीहरूले पाएका छन्, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै घरज्वाइँ मुभी दयाहाङ राई मिरुना मगरको घरज्वाइँ मुभीले हिजोको दिनमा कति कमायो त हिजो बिहिबारको दिनमा, र आज शुक्रबार के होला दयाहाङ राईको हालत, यस विषयमा पनि आज हामी चर्चा गर्छौँ। आज दयाहाङ राईको सो घटेको छ कि छैन, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी आजकै दिनमा साउथ इन्डियाका सुपरस्टार धनुषको फिल्म आइसकेको छ। अब यी दुईवटा फिल्मसँग टक्कर लिन आइपुगेको छ साउथ इन्डियाको धनुषको मुभी रायन। अब यो फिल्मले कतिको असर गर्ला त, यो फिल्म कस्तो हुन सक्ला, यो फिल्मले नेपाली फिल्महरूलाई चिल्ली बिल्ली पार्ने त होइन, यस विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी बेल आइकन थिची लाइक गर्न चाहिँ नबिर्सिनु होला हाम्रो यस भिडियोको लागि। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा फर्स्टमा आज चल्ने दुईवटा नेपाली चलचित्रको हामी चर्चा गरौँ। एउटा रहेको छ ब्ल्याक छाया र अर्को रहेको छ ईश्वर। पहिला हामी ईश्वरको चर्चा गरौँ है त।
हो,
ईश्वर फिल्म कस्तो फिल्म हो, को को छन् यसमा कलाकारहरू भन्नुहोस् त।
यस्तो छ कि ईश्वर फिल्म चाहिँ विशेष गरी यो अन्तर्जातीय प्रेम विवाह अथवा प्रेम सम्बन्धको बारेमा जुन यो चलचित्र बनाइएको छ, टिजर ट्रेलरलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् है।
यस, मन पराएका छन्
र चलचित्रभित्र पृथ्वीराज प्रसाई, अनु शाह, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, शिशिर बागदेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
है।
तपाईहरूलाई थाहा होला, 5 वर्षपछि अनुषाले नेपाली चलचित्र क्षेत्रमा पुनः पाइला टेकेकी छन् है।
है,
र अब यो फिल्म कस्तो होला त, एकदमै चुनौती छ क्या उनका लागि। यो फिल्म हिट भयो भने उनी सफल हुन्छन् है। अब यो फिल्म हिट हुन सकेन भने उनी असफल हुन्छन्, तर यो फिल्म हिट हुने चान्स एकदमै धेरै देखेको छु मैले।
कसरी
किन भन्दा यो फिल्म जुन किसिमको एउटा कथावस्तु छ नि, त्यो हेर्दाखेरि चाहिँ
कता कता पूजा सार्की फिल्म टाइपको हो कि जस्तो लागिरहेछ।
अब अन्तर्जातीय विवाह सम्बन्धी यो फिल्म चाहिँ पक्का पक्की हो होइन। अन्तर्जातीय विवाह भनेपछि अब अन्तर्जातीय प्रेम विवाह त्यही सम्बन्धी फिल्म हो यो हो होइन।
अन्तर्जातीय प्रेम विवाह चाहिँ हो।
अब यो फिल्मभित्र कलाकारहरू पनि बबाल बबाल छन् कि, अब माओत्से गुरुङ, शिशिर वाग्देल होइन, अब बुद्धि तामाङ, यिनीहरू भएपछि त अब फिल्म त झन् बबाल हुन्छ होइन। तर अब एउटा के हो भन्दा अब हलवालाले अलिकति राम्रो सो दिएन कि,
के भन्नुहुन्छ तपाईँले?
हलमा जति सो पाउनु पर्ने हो नि त्यति सो पाएन। त्यस्तै आजबाट यो चलचित्र मात्रै छैन कि ब्ल्याक छाया पनि रिलिज भयो नि त होइन।
ब्ल्याक छाया, अनि ब्ल्याक छाया चाहिँ कस्तो खाले फिल्म हो सर?
ब्ल्याक छायामा पनि ब्ल्याक छाया पनि कस्तो भन्दा यो अलिकति भूतको फिल्म हो कि जस्तो लाग्छ मलाई है, ट्रेलर हेर्दा त होइन। झट्ट सेता सेता आँखा पल्टाउँछिन् हिरोइनले होइन। अब पछि हिरो पनि भूत भएको जस्तो देखाउँछ होइन। जस अब कलाकारहरू पनि राजेन्द्र खड्कीलाई देख्न सक्नुहुन्छ तपाईँले, धीरेन साक्यलाई देख्न सक्नुहुन्छ, निर शाहलाई देख्न सक्नुहुन्छ, आमामा कलाकारहरू सबै छन् कि त्यहाँ।
सलोन बस्नेत, जानवी बस्नेत,
सलोन बस्नेत, जानवी बस्नेत होइन, शोभित बस्नेत, सुनिल थापा, धेरै कलाकारहरू छन् है यसमा है।
सुनिल थापा। हो, सुनिल थापा त ईश्वरमा पनि छन्, फेरि यता पनि छन्, दुईतिरै हो कि के हो खास?
अब चट्ट नयाँ कन्सेप्ट हो दुईतिरै होइन। अब यस्तो छ, सुनिल थापा, बुद्धि तामाङ सबैमा छन् के यिनीहरू होइन।
सही हो।
झ्याप्पै अहिले एकैचोटि भन्दा यी दुईटा चलचित्रलाई छुट्याउनै गाह्रो हुन्छ, कुन कुन कलाकार कता छन् भनेर होइन, त्यस्तो अवस्था छ होइन। र के हो भन्दा यो फिल्म एउटा नयाँ कन्सेप्टमा बनाएको फिल्म हो कि जस्तो मलाई लाग्छ कि होइन। कन्सेप्ट अलिकति नयाँ छ जस्तो लाग्छ यो फिल्ममा होइन। अब भूतको जस्तो ब्ल्याक छाया कि होइन, एउटा एक प्रकारले भनौँ न बोक्सीको घरहरू होइन, अनि त्यसपछि आएर यो मोदीबेनी होइन, यस्तै यस्तै।
ब्ल्याक छाया चाहिँ। अनि तपाईँ कहिले हेर्न जाने त्यो फिल्म?
अब यस्तो छ, अब भोलिको दिनमा म अलिकति मेरो समय मिल्यो भने अब ईश्वर हेर्न जान्छु होला होइन।
समय मिल्यो भने?
भोलिको दिनमा ईश्वर हेर्छु मैले, होइन भोलिको दिनमा ईश्वर हेर्न जान्छु भनौँ न, मेरो समय मिलाएर होइन भोलिको दिनमा।
कस्तो समय मिल्यो भने हो?
अब पर्सिको दिनमा चाहिँ म ब्ल्याक छाया हेर्छु है, मिल्यो भने भोलिको दिनमा हेर्छु। कस्तो छ भन्दा अब यस्तो भयो कि हलमा यी दुईटा चलचित्रलाई खासै धेरै सो दिएको छैन नि त।
आज शुक्रबार, आज तपाईँलाई शुक्रबार फुर्सद मिलेन कि के हो?
अब यिनीहरूले प्रशस्त सो भएको भए अब हामीले उपयुक्त समयमा जानुहुन्थ्यो। अब हामीलाई टाइम मिल्ने समयमा त्यहाँ सो नै छैन हलमा, के गर्ने होइन। अब ईश्वर फिल्मले बल्ल बल्ल दुईटा सो जति पाएको छ हलमा होइन, प्रायः जसो हलहरूमा ब्ल्याक छायाले त एउटा पाएको छ।
ब्ल्याक छायाले एउटा पाएको।
त्यही भएर बेसरी हेपेको छ नेपाली फिल्मलाई। यिनीहरूको तुलनामा धनुषको फिल्मले धमाका मचाएको छ। फेरि धनुषले नि एकदमै धेरै सो त पाएको छैन, कल्की जस्तो त छैन होइन, तर धनुषको फिल्मले यति बेला बबाल मचाउने सम्भावना देखेको छ है।
कति सो पाएको छ धनुषको फिल्मले? 4-5वटा सो पाइरहेछ,
4-5 वटा अलि पाएको छैन
अलि पाएन। तर जस नेपाली फिल्मले भन्दा अलि राम्रो
नेपाली फिल्ममा चाहिँ होइन। लगभग यो फिल्मले अलिकति असर पार्ने देखेको छ है, किन भन्दा चलचित्रको ट्रेलर पनि धमाका छ होइन।
हो।
अब त्यो हिसाबले हेर्ने हो भने पनि अब धनुषको लुक्स होइन, फाइट हेर्नका लागि अब नेपालीहरू पनि एकदमै उत्साहित छन् नि त होइन। त्यही भएर रायन यो फिल्मले अलिकति नेपाली फिल्मलाई असर पार्ने चाहिँ देखिएको छ है।
कुन फिल्म? रायन होइन? रायन हो, पाँच
तर त्यस्तो नगर्नु होला है, आफ्नो नेपाली फिल्मलाई माया गर्नु होला। धनुषको फिल्म त यार जहिले हेर्ने हुन्छ नि होइन, युट्युबमा आसी हेर्दा नि हुन्छ, तर नेपाली फिल्म त युट्युबमा आउनु टाइम लाग्छ होइन।
युट्युबमा आएपछि हेरौँला
त्यसैले हामीले सपोर्ट गर्नुपर्छ ब्ल्याक छाया अनि कसलाई, ईश्वरलाई।
ईश्वर। अनि सर अब यो फिल्महरू आउनु लाग्यो होइन, अब दुईवटा चाहिँ नेपाली फिल्म, एउटा चाहिँ साउथ इन्डियन फिल्म होइन। सर यो फिल्मको आजको दिनको बक्स अफिस कलेक्सन के, यो दुईवटा नेपाली फिल्म छ नि, ईश्वर अनि त्यसपछि ब्ल्याक छाया, यसको बक्स अफिस कलेक्सन कति गरेर आज तपाईँको विचारमा के छ?
यस्तो छ, अब यी दुईटा फिल्मले आज रिलिजको पहिलो दिनमा दुईटै फिल्मले ईश्वर र ब्ल्याक छाया यी दुईटै फिल्मले एकदमै धमाका मचाउन त अलि नसक्लान्, किन भन्दा चलचित्रको एडभान्स बुकिङ पनि त्यति बवाल छैन अनि हलवालाहरूले पनि अलिकति राम्रो सो दिएका छैनन्। खासमा नेपाली फिल्मलाई राम्रो सो दिनुपर्ने हो तर पाएका छैनन् है।
हो हो
यति बेला अब कल्की पनि हलमा छ, हिन्दी फिल्महरू धेरै छन् के होइन, धेरै फिल्म हिन्दी फिल्महरू छन्, हिन्दी फिल्मले लगभग लगभग हल कब्जा गरेका छन् यति बेला होइन।
हो छन्
त्यही भएर पनि अब नेपाली फिल्महरू अलिकति छायामा परेका हुन्।
हुन्
त्यसैले पनि रिलिजको पहिलो दिनमा ईश्वरले चाहिँ करिब 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ भने ब्ल्याक छायाले चाहिँ 7 देखि 8 लाख यानि 10 लाख बराबरको ग्रस कलेक्सन गर्छ कि भनेर अनुमान लगाइएको छ है आजको दिनमा।
हो
र फेरि यसलाई कमजोर नठान्नुहोस् है, यदि वर्ड अफ माउथ बबाल आयो भने भोलि ब्ल्याक छायाले धुलो मार्छ सबैलाई, हिन्दी फिल्मलाई त धुलै चटाइदिन्छ के।
हो हो वर्ड अफ माउथ राम्रो आयो भने ब्ल्याक छाया र ईश्वर दुइटैले
वर्ड अफ माउथ राम्रो आउनु पर्यो फेरि, ईश्वर दुइटैले धोबी हान्छन् हिन्दी फिल्महरूलाई होइन। सायद अब होइन धनुषलाई पनि पुरै धोबी हानेर साउथ इन्डियातिर पठाइदिन पनि बेरुन्न होइन, तर वर्ड अफ माउथ बवाल आउनु पर्यो।
हो हो हो। अब धोबी हान्छन् कि आफै धोबी खान्छन् भन्ने कुरा त हेर्नै बाँकी छ होइन, भोलि थाहा होला।
अब वर्ड अफ अब भोलि थाहा होला होइन, आजै बेलुकासम्म थाहा हुन्छ होइन।
तर जस मेरो विचारमा धोबी हानोस्
हानोस् नेपाली फिल्मले धोबी हानोस् होइन, चाहे त्यो धनुष होस् चाहे त्यो कल्कीको चाहिँ के भन्छ प्रभास किन नहोस्, सबलाई धोबी हान्नुपर्छ।
प्रभास हो हो, सबलाई धोबी हान्नुपर्छ।
हो।
अनि सर हामी चर्चा गरौँ दयाहाङ राई र मिरुना मगरको फिल्म घरज्वाइँको। घरज्वाइँ फिल्मको सर कस्तो भइरहेको छ अहिले कलेक्सन भन्नुहोस् त, हिजो कति कलेक्सन भयो र आज कस्तो असर गर्ला यो फिल्मलाई भनिदिनुहोस्
हिजोको दिनमा पनि घरज्वाइँले करिब 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको छ है, यो एकदमै राम्रो हो होइन।
है। राम्रो राम्रो,
अब र चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 40 लाख,
3 करोड 40 लाख।
40 लाख बराबरको ग्रस कलेक्सन गरेको छ। अब कुरा आयो आजको, आज त धेरै फिल्म छन्, यानि धनुष पनि आएका छन्, आज त नेपाली फिल्महरू दुईटा छन्। के होला त अब बक्स अफिसको किङ को होला त भन्दाखेरि अहिले पनि बक्स अफिसको किङ को छ भन्दा दयाहाङ। चेक गर्नुहोस्, बक्स अफिसमा दयाहाङ राईसँग धनुषले पनि पानी माग्न पाउँदैन।
दयाहाङ राई भनेपछि सो दयाहाङ राईले राम्रो पायो।
दयाहाङ राईकै फिल्मलाई बढी सो छ नि त, अनि घरज्वाइँकै बढी छ।
घरज्वाइँकै फिल्म छ है सर
किन भन्दा यही मैले मिड टाउनमा पनि हेरेँ, मिड टाउनमा चाहिँ दयाहाङ राईको फिल्मलाई 4वटा सो दिएको छ, धनुषको फिल्मलाई एउटा, ब्ल्याक छायालाई एउटा, त्यसै गरी ईश्वर फिल्मलाई दुईटा। भनेपछि अब हेर्नु दयाहाङ राईको पावर हो कि यो, यसलाई भन्छ दयाहाङ राईको पावर।
दयाहाङ राई पावर 24 our. यो झुकेका
जोसुकै आयो झुक्नेका नै रे, दबाके डेनेका भन्ने छ नि एउटा होइन। त्यस्तै के मैले चाहिँ सोचेको थिएँ अब नेपाली फिल्म त दुईटा आउँदैछन्, अब एकदमै बिग हाइप मुभी त होइन नि त, तर यो रायन फिल्मले चाहिँ अलिकति असर गर्छ कि अब सो कम हुन्छ होला, अब घरज्वाइँ फिल्मलाई एउटा भन्दा बढी सो दिन्न होला भनेर मैले सोचेको थिएँ।
हो हजुर
तर हेर्छु त यार घरज्वाइँको त सो त छ, खासैको घरज्वाइँको सो घटेकै छैन भन्ने हो भने होइन।
छैन छैन। भनेपछि घर ज्वाइँलाई चाहिँ इन्द्रकोमा चन्द्र आए पनि के गर्नेवाला छ।
चेत सक्दैन यार, सक्दैन।
हिजो कति कलेक्सन भयो
धनुष टङ्कारले त सकेनन् भने अरूले सक्छ होइन।
अनि कति
धनुष टङ्कार धनुषले त सकेनन्, अरूले सक्छन् होइन।
धनुष टङ्का अनि
जो चाहिँ रजनीकान्तको ज्वाइँ होइन, साउथ इन्डियाका सुपरस्टार रजनीकान्तको ज्वाइँले त सकेनन्, हुन त योभन्दा अगाडि कल्कीले त सकेको थिएन होइन।
हो
एउटा कुरा चाहिँ अचम्म लाग्छ कि यो के भएको खास होइन, दयाहाङलाई चाहिँ कुनैले नै हल्लाउन नसकिने यो के हो, यो उनको जन्मजातै पावर हो कि
यस्तो हो क्या, दयाहाङ राईको अभिनयमा सशक्तता छ क्या सर।
हो कि अचम्म लाग्छ कि मलाई के।
उनको जस्तो अभिनय गर्न सक्ने कलाकारहरू नेपालमा लगभग कमै छन् क्या सर।
तपाईँले र मैले हिजो कुरा गर्दा पनि अब चाहिँ सायद अब घर ज्वाइँ पनि चिलिम फर्किन्छ होला सर भोलिदेखि भनेको होइन। अब भोलिदेखि धेरै पाए दयाहाङ राईको फिल्मले एउटा पाउला, यत्रो धेरै फिल्महरू छ नि त होइन, प्रतिस्पर्धा यत्रो छ।
अब एउटा भन्दा त सो पाउन्न। अब घर ज्वाइँ पनि सिद्धियो। Life time box office collection 4 crore पनि पुर्याउन गाह्रो होला भनेको त हेर्छु त सोच भन्नै छ यार फेरि यार।
है।
अब आज पनि चलचित्र त 8-10 लाख त सेयर कमाउँछ भनेपछि हलमा अझै पनि सबभन्दा ठुलो सिकन्दर भनेको अब घर ज्वाइँ नै छ, चाहे त्यो धनुष होस् चाहे जोसुकै होस् होइन।
कमायो कमायो कमायो, छाप्यो, मजाले छाप्यो।
तर यसको तुलनामा हाम्रा अरू नेपाली फिल्महरूलाई पनि हामीले माया गर्नुपर्छ है, बुझ्नुभयो नि। नेपाली फिल्म चाहे त्यो घर ज्वाइँ होस्, चाहे त्यो ब्ल्याक छाया होस्, चाहे त्यो ईश्वर होस्, नेपाली फिल्मलाई माया गर्नुहोस्। बादमा बल्ल धनुषलाई गर्नुहोस् है। पहिले धनुषलाई माया गरेर जानुभयो भने फेरि गाह्रो हुन्छ है, होइन? किन भन्दा हामी त सच्चा नेपाली छोरा होइनौँ नि त, पहिला धनुषलाई हेर्न गयो भने त होइन। त्यही भएर पहिला हामीले नेपाली फिल्मलाई माया गर्नुपर्छ। यदि तपाईँहरू पनि आज हलमा दुईटा फिल्म लागेका छन् नि, जुन ईश्वर र ब्ल्याक छाया, यी दुईवटा फिल्म मध्ये कुन चाहिँ फिल्म हेर्न एकदमै एक्साइटेड हुनुहुन्छ र कुन फिल्मलाई हलमा गएर हेरेर आउनुभयो, तपाईँहरूलाई कुन फिल्म एकदमै बबाल लाग्यो, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.